खरसाङ महकुमा अन्तर्गत तीनधारेदेखि केही मुनि रहेको अप्पर 2 नम्बर बस्तीमा 72 वर्षीय इन्द्रमाया राई अहिले जीर्णावस्थामा पुगेको घरमा बस्न बाध्य छन्। घैयाबारी ग्राम पञ्चायत 2 भित्र पर्ने अप्पर 2 नम्बर बस्तीमा रहेको घरमा उनी आफ्ना दुईजना नातिनीहरूसित बसिरहेकी छन्। तर अहिलेसम्म उनको घर कुनै विभागबाट बनिएको छैन, सरकार तर्फबाट पनि बनिएको छैन। विगत 40-50 साल अघि बनाएको घर अहिले पुरै जीर्णावस्थामा पुगेको छ अनि त्यही जीर्णावस्थामा पुगेको घरमा बस्न बाध्य छन् उनी। उनले घर बनाउने निवेदन गर्दै सरकारलाई कागज पत्रहरू दुईपल्टसम्म बुझाएको तर अहिलेसम्म पनि घर किन नबनिएको हो याद नभएको पनि बताएकी छन्।
72 उमेर लाग्यो। यो बजारदेखि मुनि 2 नम्बर बस्ती उपर आउँदैन भन्नु पनि 2 नम्बर बस्ती उपर 72। घर मेरो सबै डाङडुङ भइसकेको छ, बस्नु पनि डर सरी छ। यो माथि धुरी पनि भाँचेको छ, पालिङहरू पनि सबै भाँचेको छ, भित्ता चित्ता सब च्यादरहरू उक्किरहेको छ। अब हावा आउनु थालिसक्यो, हामीलाई बस्नु साह्रो पिरोलो पऱ्यो, ज्यान बचाउनुलाई हामीलाई साह्रो पऱ्यो। छ नातिनी, अरू मेरो कोही छैन, एउटा सानो नानी पनातिनी छ। म बस्छु, अन्त मेरो दुईवटा नातिनी अन्त एउटा सानो केटी पनातिनी बस्छ। अन्त मेरो छैन पेन्सन। हजुर, 970 पाउँछु, सिधै कुरा। 1000 वृद्धि भत्ता। अब मलाई चाहिँ बिजोकमै छु म। अब हावापानी आउनु आँटिसक्यो, मलाई अब घर चाहिँ झट्टै भने झट्टै चाहिएको छ। अर्को चाहिँ कसैले पनि गरिदिएन। पञ्चायतमा पनि बुझाएँ मैले दुईपल्ट। मैले एकजना यहीँ 2 नम्बरको लागि पनि दिएँ, रातभरिको लागि पनि दिएँ, तर नाम चाहिँ म त्यति जान्दिनँ। यो भोट कार्ड, आधार कार्ड, बारीको कागज, फोटो बनिएन। भला मैले भन्नु चाहेको। अब मलाई घर चाहिँ झट्टै भने झट्टै चाहिएको छ। अब पानी आउन आँटिसक्यो, बिजोक छ मेरो। अब घर अब धेरै भयो नि अब है। 40-45 वर्ष त भयो। अलि च्यादर सबै उक्काएको छ, उयो छप्पर पनि उक्किएको छ, कैँचीहरू पनि सबै भाँचेको छ, बाहिर भित्र पनि सबै भाँचेको छ। पानी कागज चाहिँ किनेर ल्याएको, दुईवटा चाहिँ पञ्चायतबाट जबरजस्ती गरेर मागेर ल्याएको, गरेर चाहिँ मैले मागेर ल्याएको। हजुर, बाटो छ, सब कमाइ छैन, बाँदरले गर्दा कहाँ पाउनु, बाँदर मृगहरू आउँछ, पानी त खानेपानी त पाउँदैन। एउटा कोठा छ, बाहिर सानो कोठा छ। अब मलाई चाहिएको चाहिँ 2-3 कोठा जस्तो चाहिएको छ। म बुढी मान्छे छु, 72 वर्ष छु, राम्रो आँखा पनि देख्दिनँ, मेरो हेर्ने मान्छे कोही पनि छैन। मेरो घर भत्किरहेको छ, मलाई जसरी हुन्छ तपाईँहरूले चाहिँ अब विचार गरिदिनुहोस् होइन। मेरो भत्ता पनि 1000 मात्रै छ, 1000 रुपियाँले मैले के गर्नु, कसो गर्नु? मेरो नानीहरू पनि छ, सानो नानी पनि छ 1 वर्षको, नातिनी दुईजना नातिनी छ। मेरो आम्दानी पनि छैन, म काम गर्नु पनि सक्दिनँ। अन्त मलाई जसरी हुन्छ तपाईँहरूले चाहिँ घरको लागि चाहिँ तपाईँहरूले गरिदिनुहोस् न, सरकारले बनाइदिनुहोस्। मेरोबाट तपाईँहरूलाई चाहिँ निमन्त्रण गर्दछु। भोलि।